काठमाडौँ जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिले बिना स्वीकृति डोजर लगाउने कार्यलाई रोक लगाउने निर्णय गरेको छ। सोमबार जिल्ला प्रशासन कार्यालयमा बसेको समितिको बैठकले बिना स्वीकृति डोजर लगाउँदा प्राकृतिक प्रकोपको खतरा देखिएको भन्दै बिना स्वीकृति डोजर लगाउने कार्यलाई रोक लगाउने निर्णय गरेको हो। बैठकले मनसुनका बेला हुन सक्ने विपद न्यूनीकरणका लागि सबै स्थानीय तहले विपद व्यवस्थापन सम्बन्धी प्रतिकार योजना बनाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्णय गरेको छ। त्यस्तै बैठकले विपदको न्यूनीकरणका लागि सबै निकायहरूबीच एक आपसमा समन्वय गरी सूचना सङ्कलन, पूर्व तयारी, उद्धार तथा राहत व्यवस्थापन कार्य प्रभावकारी बनाउने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो।
आज चाहिँ अब यो काठमाडौँ जिल्लाको हकमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक हामी विभिन्न सरकारवाला निकायहरूबीच सम्पन्न भयो। यसमा काठमाडौँ महानगरपालिका र काठमाडौँ जिल्लाका सबै चाहिँ स्थानीय तहहरू भन्नाले अब महानगरपालिकाका प्रमुखहरू, उपप्रमुखहरू र जिल्ला स्थित सबै सुरक्षा निकायका प्रमुखहरूको संयुक्त बैठकले अब यो विपदका घटनाहरू चाहिँ अब हुन सक्ने सम्भावनालाई चाहिँ ध्यानमा राखी जोखिम न्यूनीकरणका निम्ति विभिन्न उपायहरू अवलम्बन गर्ने, जोखिमका बस्तीहरू कहाँ छन् त्यसको पहिचान गर्ने, पूर्व तयारी गर्ने, उद्धार र राहतका कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी बनाउने भन्ने निर्णय भएको छ। त्यसमा चाहिँ अब सबै स्थानीय तह, त्यसपछि सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, चाहिँ अब सशस्त्र प्रहरी, रेड क्रस होइन, स्थानीय वडा कार्यालयहरू, त्यसमा अब विपदसँग संलग्न अरू सबै निकायहरूको संयुक्त एउटा टिम गठन गर्ने होइन, सूचनाहरू एक आपसमा आदान प्रदान गर्ने र त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी अहिले हामी अब यो विपदको अर्को ठुलो रूप कोभिड को हामीले चाहिँ कोभिड को सङ्क्रमण दर बढिराखेको अवस्थामा यसलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति एन्टिजेन टेस्टलाई चाहिँ प्रभावकारी बनाउने, त्यसपछि आइसोलेसन सेन्टरहरू अहिले हामीले जुन जुन ठाउँमा स्थापना गरेका छौँ त्यसलाई चाहिँ अझ प्रभावकारी रूपमा व्यवस्थापन गर्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र कोभिड कन्ट्रोलको लागि सबैले चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने निर्णय भएको छ। र जुन यो अहिले अब जथाभावी डोजर लगाउने प्रवृत्ति छ होइन, त्यसलाई चाहिँ स्वीकृति बेगर बिना स्वीकृति डोजर लगाउने कार्यलाई चाहिँ रोक लगाउने भन्ने पनि निर्णय भएको छ। र समग्रमा अब अहिले काठमाडौँको हकमा अब जो चाहिँ यो बागमतीको किनार, त्यसपछि चाहिँ धोबी खोला, त्यसपछि विष्णुमती होइन, टुकुचा, यस्तो सुकुम्बासी बस्तीमा जुन रहेको बस्तीहरूलाई चाहिँ अब सम्भावित बाढीबाट जोगाउनको निम्ति सबैले सरोकारवाला निकायहरूले आवश्यक पहल गरेर व्यवस्थापन गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै कोरोना नियन्त्रणका लागि सबै स्थानीय तहमा परीक्षणको दायरा बढाउनुका साथै आवश्यक जनचेतनामूलक कार्यक्रम गरिने उहाँले बताउनुभयो। बैठकले गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखा, राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको मनसुनजन्य विपदको पूर्व तयारी सम्बन्धी निर्देशनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको छ। कपिलवस्तुमा माओवादी नेता दीपक पाण्डेको हत्याको मुख्य योजनाकार उनकै पत्नी रहेको पुष्टि भएको छ। सोमबार कपिलवस्तुमा पत्रकार सम्मेलन गरी प्रहरीले अनैतिक सम्बन्धका कारण श्रीमती महिमाले दबाब दिएर पाण्डेको हत्या गरेको जानकारी दिएको हो। कपिलवस्तु नगरपालिका 1 आनन्दबाग बस्ने ओमप्रकाश यादव र पाण्डे श्रीमती महिमा बीच 5 वर्षदेखि सम्बन्ध रहँदै आएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुवै बीचको सम्बन्ध दीपकले थाहा पाएपछि श्रीमान श्रीमती बीच मनमुटाव हुँदै आएको थियो। मृतक पाण्डे र यादव बीच पनि सम्बन्ध बिग्रिएको र दीपक दुवैका लागि समस्या हुन थालेपछि हत्याको योजना बनाइएको प्रहरीले जनाएको छ। पटक पटक हत्याको योजना बनाउन श्रीमतीले ओमप्रकाशलाई दबाब दिएपछि थेग्न नसकेर घटना गराइएको जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक नवराज अधिकारीले बताउनुभयो। लामो समयदेखि पाण्डेमाथि गरेको निगरानी र मुभमेन्टका कारण गत जेठ 5 गते राति करिब 11 बजेतिर गोली प्रहार गरिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। जितपुर तौलिहवा सडक खण्ड अन्तर्गत कपिलवस्तु नगरपालिका 6 गोबरीमा उनीमाथि 3 जनाले गोली प्रहार गरेका थिए। सख्त घाइते पाण्डेको जेठ 10 गते शिक्षण अस्पताल काठमाडौँमा मृत्यु भएको अधिकारीले बताउनुभयो।
5 गते बुधबार राति अन्दाजी 11 बजेको समयमा दीपक पाण्डेलाई गोली हान्ने अभियुक्तहरू तथा बरामदका दशी सामानहरू सार्वजनिक गर्ने जमर्को गर्न चाहन्छु। 78 साल 2 महिना 5 गते अन्दाजी 2300 बजेको समयमा जिल्ला कपिलवस्तु नगरपालिका वडा नम्बर 6 गोबर स्थित 4 नम्बर तौलियावा सडक खण्डमा जिल्ला कपिलवस्तु नगरपालिका वडा नम्बर 1 शिव मन्दिर टोल बस्ने वर्ष 34 को दीपक पाण्डे समेतलाई तत्काल नाम थप नखुलेका पछि खुल्न आएका प्रतिवादी वडा नम्बर 1 आनन्दबाग बस्ने वर्ष 39 को ओमप्रकाश यादव समेतले गोली हानी घाइते बनाएको घटना सम्बन्धमा सम्पूर्ण प्रहरी कर्मचारी परिचालन गरी तत्काल घाइतेमध्ये दुईजना सैयद आयात अफ्ताबलाई म आफैले घटनास्थलबाट उद्धार गरी मेडिकल कलेज भैरवा र तत्कालै सोही समयमा घाइते भएका पछि 2078 साल 2 महिना 10 गते मृत्यु भएका दीपक पाण्डेलाई घटनास्थलबाट प्रणव धर्म भण्डारी समेतको टोलीले मेडिकल कलेज भैरवा पुर्याएको। उक्त घटनामा संलग्न व्यक्तिहरूको खोज तलास एवं पक्राउ गर्नको लागि अपरेसन माइक व्हिस्की नाम दिई प्रणव धर्मराज भण्डारीको नेतृत्वमा अनुसन्धान टोली परिचालन गरी उक्त घटनामा संलग्न व्यक्तिहरू वारदातमा प्रयोग भएका हतियार तथा हतियारहरू खरिद बिक्री ओसार पसार गर्ने कार्यमा संलग्न मानिसहरूलाई पक्राउ गर्न 100% सफल भएको।
हत्यामा रमजान शाह मुसलमान, साकिर अली पखिया र ओमप्रकाश संलग्न रहेको प्रहरीले जनाएको छ। घटनामा प्रयोग गरिएको पिस्तोल खरिद गर्न ओमप्रकाश र घरमा लुकाई छिपाई राख्न सहयोग गर्ने 7 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपिलवस्तु नगरपालिका 1 कैलाश टोलका पूर्णवीर पालपाली, कपिलवस्तु नगरपालिका 2 बर्दहवाका सदाम हुसेन खान, यशोधरा गाउँपालिका 4 पोखर भिटवाका ज्ञानेन्द्र कुमार पाण्डे र वडा नम्बर 4 सेमरीका राधेश्याम चौधरी रहेका छन्। त्यस्तै कपिलवस्तु नगरपालिका 5 गोटीहवाका श्रीराम कुर्मी, कपिलवस्तु नगरपालिका 1 मस्जिद टोलका नसरल अली र कपिलवस्तु नगरपालिका 2 बर्तहवाका प्रवीण गुप्तालाई पनि प्रहरीले पक्राउ गरेको छ। गण्डकी प्रदेश सरकारले कोरोना रोकथाम र नियन्त्रण प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रमलाई सार्वजनिक गरेको छ। गण्डकी प्रदेश सरकारले कोरोना रोकथाम र नियन्त्रण प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेशसभाको सोमबारको बैठकमा गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा कोरोनाका कारण सिर्जित समस्या समाधान गर्नमा पहल गर्ने, प्रदेशका सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने, कोरोना संक्रमितको उपचार गर्ने उल्लेख छ। त्यस्तै कोभिडका कारण पर्यटन र कृषि क्षेत्रमा परेको समस्या सम्बोधन गरिने, सरुवा रोग अस्पताल प्रभावकारी बनाउने र 50 शैय्याको सबै अस्पतालमा आँखा उपचारको व्यवस्था गरिने प्रदेश प्रमुख पौडेलले बताउनुभयो। गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मुटु, मृगौला र क्यान्सर रोगको उपचार गर्ने व्यवस्था गरिनेछ। डायलाइसिस सेवालाई नवलपुरको मध्यबिन्दु अस्पताल र लमजुङ जिल्ला अस्पतालमा विस्तार गरिने कार्यक्रममा उल्लेख छ। त्यस्तै स्थानीय तहसँगको सहकार्यमा बाँझो जग्गाको लगत तयार गर्ने र त्यस्ता जग्गालाई उपयोग गरी कृषिजन्य उत्पादन वृद्धि गर्न बाँझो जग्गामा व्यावसायिक खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिने उहाँले जानकारी दिनुभयो। कृषि व्यवसायको जोखिम न्यूनीकरणका लागि उपलब्ध गराइने थप बीमा सहुलियतलाई पुनरावलोकन गरी बाली तथा पशुपन्छी बीमाको व्यवस्था मिलाइने कार्यक्रममा समावेश गरिएको छ। प्रमुख पौडेलले प्रदेशमा खाद्यान्न अभाव हुन नदिन नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँगको सहकार्यमा खाद्यान्नको न्यूनतम मौजात राख्ने व्यवस्था गरिने जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेशमा लगानी मैत्री वातावरण निर्माण गर्न निजी क्षेत्रसँग सहकार्य गरिनेछ। स्थानीय तह र स्थानीय प्रशासनसँगको समन्वयमा कालोबजारी, एकाधिकार, सिन्डिकेट तथा कार्टेलिङ अन्त्य गरिनेछ। गण्डकी प्रदेशलाई नेपालको मुख्य पर्यटन केन्द्रबिन्दु र पोखरालाई नेपालको पर्यटकीय राजधानीको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिइने उहाँले बताउनुभयो।
कोभिड-19 को महामारीबाट सृजित समस्याहरूको सम्बोधन। कोभिड-19 को विरुद्ध खोपको व्यवस्थापन गर्नुका साथै महामारीबाट बच्न सावधानीका लागि सचेतना, संक्रमण परीक्षण, सङ्घ र स्थानीय तहबाट गरिने कार्यक्रममा सबलीकरण, समन्वय र सहयोग गरिनेछ। कोभिड-19 संक्रमितको उपचारलाई प्रभावकारी बनाउन अत्यावश्यक स्वास्थ्य उपकरण, सामग्री तथा औषधिको व्यवस्था गरिनेछ। कोभिड-19 को संक्रमणका कारण बाबुआमा गुमाएका बालबालिकाहरूलाई नगद राहतको व्यवस्था गरिनेछ। साथै कोभिड-19 को संक्रमणका कारण जीवन गुमाएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका आम नागरिकका परिवारलाई नगद राहत उपलब्ध गराइनेछ। कोभिड-19ले पर्यटन, यातायात, कृषि उत्पादन तथा सेवा क्षेत्रमा परेको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्दै उत्पादन तथा रोजगारी अभिवृद्धि गर्न उद्यमी तथा व्यवसायीहरूलाई निर्ब्याजी कर्जा उपलब्ध गराउन सञ्चालित व्यवसाय जीवन रक्षा कर्जा र कार्यक्रमलाई निरन्तरता दिइनेछ। गर्भवती र सुत्केरीको घर घरमा दक्ष स्वास्थ्य कर्मी सेवा विस्तार गरिनेछ। पूर्ण खोप युक्त प्रदेशलाई दिगो राख्न सबै बालबालिकालाई खोप सेवा कार्यक्रम प्रभावकारी बनाइनेछ। बालबालिका, किशोरी र महिलाहरूको पोषण स्थितिमा सुधार ल्याउन नेपाल सरकार र स्थानीय तहसँगको साझेदारीमा सञ्चालित बहुक्षेत्रीय पोषण सुधार कार्यक्रम सबै स्थानीय तहमा विस्तार गरिनेछ। आयुर्वेद, प्राकृतिक तथा अन्य वैकल्पिक चिकित्सा सेवालाई समय सापेक्ष र प्रभावकारी बनाइनेछ। प्राकृतिक चिकित्सा पद्धतिको प्रवर्धन गर्न सो विषयको अध्ययन अध्यापनको व्यवस्था गरिनेछ। गण्डकी प्रदेश आयुर्वेद औषधालयको भवन निर्माण गरिनेछ। पोखरामा एक ट्रमा सेन्टरको निर्माण कार्य प्रारम्भ गरिनेछ। सामुदायिक अस्पतालहरूको सञ्चालनमा सहयोग गरिनेछ। प्रदेशका मेडिकल कलेजहरूको सेवालाई जिल्ला अस्पतालहरूसँग आबद्ध गर्दै जिल्ला र पालिका तहसम्म विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गरी स्थलगत स्वास्थ्य सेवा विस्तारमा जोडिनेछ।
प्रदेश सरकारको नीति तथा कार्यक्रममा राष्ट्रिय र प्रादेशिक लोकमार्गबाट सबै स्थानीय तहको केन्द्र जोड्ने सडकलाई आगामी 2 वर्षभित्र स्तर उन्नति गरी कालोपत्रे गरिने उल्लेख छ। त्यस्तै गण्डकी प्रदेश उज्यालो प्रदेशको संकल्पलाई पूरा गर्न सबै घर परिवारमा विद्युत सेवा पुर्याउने कार्य सम्पन्न गरिने उल्लेख गरिएको छ। भ्रष्टाचारलाई न्यूनीकरण गर्न भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अवलम्बन गरिने र योजना पहिचान, प्राथमिकीकरण, छनौट र कार्यान्वयनलाई प्रभावकारी बनाउन प्रादेशिक आयोजना बैङ्क स्थापना गरी क्रमशः कार्यान्वयनमा ल्याउने समेत नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेशका निवर्तमान सांसद कृष्ण थापालाई पुनर्बहाली गर्न दिएको अन्तरिम आदेश खारेज गरेको छ। राष्ट्रिय जनमोर्चा र गण्डकी प्रदेश सभा सचिवालयले दायर गरेको रिटमा सुनवाई गर्दै विश्वम्बर प्रसाद श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले कृष्ण थापालाई पुनर्बहाली गर्न यसअघि दिएको अन्तरिम आदेशलाई खारेज गरिदिएको हो। विपक्षी कृष्ण थापालाई गण्डकी प्रदेश सभा सदस्यको हैसियतमा काम गर्न दिनु भनी अदालतबाट 2078 जेठ 23मा जारी भएको अन्तरिम आदेशको कार्यान्वयनका लागि हाल आवश्यक र उपयुक्तता रहेको नदेखिएको सो आदेशलाई खारेज गरिदिएको आदेशमा उल्लेख छ। सर्वोच्चको आदेशसँगै कृष्ण थापा अब गण्डकी प्रदेश सभाको संसद पद मुक्त भएको छ। यसअघि सर्वोच्चले अन्तरिम आदेश दिएर पुनर्बहाली गरे पनि पार्टीले उहाँलाई पदमुक्त गरेको थियो। गण्डकी प्रदेश सभामा मुख्यमन्त्रीलाई विश्वासको मत र मतदान गर्ने क्रममा पार्टीको व्हिप उल्लङ्घन गरेपछि थापालाई पार्टीले कारबाही गर्दै पदबाट हटाएको थियो।